दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक, एकदम।
अहिले यो पछिल्लो समय निकै चर्चा परिचर्चा, सामाजिक सञ्जाल, सडकदेखि सदनसम्मका कुरा उठ्ने तयारीमा छ। मिडिया विधेयकलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, एउटा यो कस्तो भनेपछि मिडिया विधेयक भन्नुभन्दा पनि यो सामाजिक सञ्जालमा कुनै न कुनै रूपले नियन्त्रण गर्नको लागि ल्याएको विधेयक भएर अहिले तपाईँले हेर्नुभयो बाटो पनि विरोध भइरहेछ यसको, होइन?
हो,
किनकि तपाईँले गर्ने अभिव्यक्तिलाई कम्प्लिटली नियन्त्रण गर्न खोजेको देखिन्छ कि यो विधेयकले, र यसमा कति अमूर्त कुराहरू छन्, होइन?
हो
किनकि तपाईँले गलत अभिव्यक्ति दिनुहुन्छ भनेपछि तपाईँलाई नियन्त्रण गर्नको लागि धेरै ऐन कानुन छ नि त। गाली बेइज्जती ऐन छ, सामाजिक के भन्छ यो जुन हाम्रो छ नि यो सामाजिक अपराध ऐन छ नि, त्यो छ, साइबर छ, फौजदारी अपराध संहिता छ।
छ, साइबर छ।
भनेपछि यो ल्याएर जुन सरकारको अहिले विरोध भइरहेछ त्यसमा चाहिँ तपाईँले मुखै बन्द गर्न खोज्नु भएको हो कि जस्तो देखिन्छ कि त्यसले गर्दा विरोध भएको कारण त्यो
यसको मतलब मुखै बन्द गर्नको लागि यी विधेयकहरू ल्याइयो होइन?
होइन। यो चाहिँ त्यस्तो देखिन्छ। यो जुन अहिले साइबर जुन यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने जुन विधेयक भन्ने आयो नि, मैले हेरेँ हेडिङहरू पनि के त्यसमा भएका कुराहरू के छन् भनेपछि यदि त्यसलाई फलो गर्ने भने तपाईँले बोल्ने तपाईँलाई नदिएको अवस्था देखिन्छ कम्प्लिटली हो।
स्वतन्त्र अभिव्यक्ति नै दिन नमिल्ने त्यस्तो अवस्था देखिया छ।
जबकि अर्कोतिर हामीहरू हेरौँ, अमेरिकाको तपाईँले हेर्नुभएको होला, योभन्दा फिल्टरहरू धेरै युज गर्थे, चाहे त्यो ट्विटरमा थियो होला। ट्विटरमा तपाईँले थाहा छ अहिलेको राष्ट्रपतिलाई नै ब्लक गरेको थियो नि त।
हो,
फेसबुकमा पनि तपाईँको त्यही फिल्टरहरू युज गर्थे र तपाईँ धेरै स्वतन्त्रताहरू त्यतिको थिएन। तर अहिले यिनीहरू बाहिर आए, क्यालिफोर्नियाबाट बाहिर आए, बाहिर आएर अहिले टेक्सासमा आएर यिनीहरूले त्यो फिल्टरहरूलाई जम्मै हटाए।
हजुर,
र अर्को हामीहरू हेरौँ, वाक स्वतन्त्रताको हकमा त धेरै नियन्त्रण गर्ने भन्ने चाइना हो नि त। तर टिकटक भनेको मलाई लाग्छ जुन अमेरिकामा भएको सामाजिक सञ्जाल छ नि त्योभन्दा पनि तपाईँको ओपन छ कि टिकटक, होइन?
हो,
त्यसले गर्दा के छ भनेपछि नेपाल त करिब करिब नर्थ कोरियाको जुन पारो छ नि त्यही जान थाल्यो कि भन्ने सबैको कन्सर्न हो कि अहिले
छ, ओपन छ टिकटक। नर्थ कोरियाकै अवस्था जुन एक शासन एकतर्फीय शासन अगाडि बढ्न थाल्यो होइन, तानाशाही तरिकाले।
त्यस्तो देखिन्छ। यो जुन यदि यो विधेयक आइदियो भने मलाई के लाग्छ भनेपछि यो विधेयक नआउला जस्तो लाग्छ मलाई, किनकि त्यही किसिमले अहिले पेस हुँदैछ, यसको विरोधहरू पनि
आज संसदमा पेश हुँदैछ, आज पारित हुने नहुने कुराहरू छलफल हुँदैछ।
हो
चर्को तरिकाले विपक्षीहरूले आवाज उठाइरहेछन्, हुनु हुँदैन, पास हुनु हुँदैन, यसलाई खारेजै गर्नुपर्छ भन्ने कुरा गरिरहेछन्। सत्ता पक्षले होइन यसलाई पासै गर्नुपर्छ, यसले चाहिँ हाम्रो विरुद्धमा आवाजहरू उठायो, समाजमा समाज भड्कायो, समाजमा अहिंसातिर लगायो, हिंसा बढायो भन्ने कुरा गरिरहेछन्।
हो हो। अब यहाँ सजिलो पनि के छ भनेपछि हाम्रो यहाँ फेरि भोटिङ मात्रै होइन कि ध्वनि मात्र भन्छ नि त। ध्वनिमत भन्यो, अब ध्वनिमत कसको बढी छ कसको थोरै छ यो सभामुखलाई मतलब हुँदैन, पास भयो भने सकियो, होइन? तर के छ भनेपछि यसले राम्रो गर्दैन, सरकारको विरोध तपाईँले गर्न पाउनुहुन्न। यो तपाईँले जुन एक्सप्रेस गर्ने छ नि तपाईँको एक्सप्रेसनमा यसले धेरै बन्देज लाउँछ यसले।
जुन योभन्दा पहिलाको प्रचण्ड सरकारले टिकटकलाई बन्द गरेको थियो, तर फेरि ओली देउवाको सरकार आएपछि फेरि टिकटक चाहिँ खोलियो, तर यता बन्दतिर लाउनतिर लगाइयो। यसलाई कसरी हेर्नुहुन्छ? यो नीति कस्तो खालको, उता एकातिर खोल्ने एकातिर बन्द गर्दै जाने?
होइन, यो त होइन, यो त के पनि होइन कि तपाईँको वाक स्वतन्त्रता, किनकि अहिले तपाईँ हेर्नुहोस् कि सोसियल मिडिया हो
हेर्नुहोस् त, अहिलेसम्म लाइक गरेको कमेन्ट गरेको 5 लाखदेखि करोडसम्म चाहिँ जरिवाना, जेलको त्रास, त्यो अवस्था देखिएको छ,
हो हो, यो सिम्पली के भनेपछि तपाईँले नबोल भनेको हो कि, किनकि अहिले के छ भने सरकारको सबभन्दा बढी विरोध भनेको तपाईँको सोसियल मिडियामा देखिरहेको छ, एउटा कुरा त्यो भयो। र हाम्रो यहाँ एउटा अर्को हाम्रो क्लियरिटी पनि छैन कि साइबर तपाईँको माध्यम हो कि साइबर क्राइम हो, त्यो पनि क्लियरिटी छैन कि।
देखिरहेछ।
साइबर त एउटा माध्यम हो नि, तपाईँले कुनै पेपरमा छाप्नुभयो त्यसलाई गाली बेइज्जतमा लिएर जाने, त्यही कुरा तपाईँले अपलोड गर्नुभयो त्यो साइबर हुने। साइबर के हो त्यसमा पनि क्लियरिटी छैन कि। त्यसले गर्दा के छ भने एउटा ऐन भयो, अर्को ऐन भयो, अर्को ऐन भयो, पाँच छवटा ऐनले तपाईँले हरेकतिरबाट मुख थुन्न खोजिराख्नु भएको छ भनेपछि यसले सन्देश चाहिँ राम्रो जाँदैन। मलाई के लाग्छ यसको विरोध आए तापनि यसको विरोध चाहिँ चर्को रूपमा हुन्छ होला।
हजुर,
तब अब तपाईँले थुन्ने कतिलाई भन्नुहोस् त, तपाईँले कारवाही गर्ने कतिलाई भन्नुहोस् त।
हेर्नुहोस् त, अहिलेको अवस्थामा नेपालमा नेपाली जनसङ्ख्या हेर्दाखेरि 2 करोड 90 लाख कति माथि छ होइन?
हो हो,
तर यति सबैले दर्ता प्रक्रियामा आउँदा के सकिला? यो अवस्था कसरी अगाडि बढ्ने?
गाह्रो छ। अहिलेको सङ्ख्या मात्रै हेरौँ कि अहिले जुन हाम्रो साइबर ब्युरो छ नि, साइबर ब्युरोको हाम्रो यो साइबर सम्बन्धी अपराधको डिजिटल फरेन्सिक ल्याबमा जान्छ नि त्यो प्रमाणको लागि, त्यो नै तपाईँ गभर्मेन्टलाई प्रोसेस गर्ने अवस्थामा छैन। किनकि केही दिन पहिला मैले हेरेको थिएँ करिब करिब 5000 हो कि कतिवटा तपाईँको त्यहाँ गइरहेको छ प्रोसेसिङको लागि कि।
हो,
त्यो दिने अवस्थामा छैन। अब कति कुरा तपाईँले पुलिसलाई
जुन भेरिफाई गर्ने जुन अपराध ती तपाईँले भन्नुभयो कि त्यो क्लियर गर्नको लागि, ल्याब टेस्ट गर्नको लागि त्यो अवस्था नै छैन, तर पनि यतातिर सरकारले चाहिँ दर्ता गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर किन अगाडि बढ्छ?
सजिलो छैन हो। होइन, यो
सकेसम्म बरु सामाजिक सञ्जालका विभिन्न जुन आफ्नो प्लेटफर्महरूको अफिसहरू ल्याएर यिनलाई चाहिँ कसरी सुदृढ गरेर अगाडि बढाउन सकिन्छ भन्नेतिर किन ध्यान दिँदैन?
होइन, यसमा के हो भने चाहिँ हामीले पहिलादेखि भन्दै आएको, इभन पुलिसमा हुँदाखेरि भन्दै आएको के हो भनेपछि नेपालमा तपाईँको मलाई लाग्छ अहिले जुन हाम्रो इन्टरनेट सर्भिस प्रोभाइडरहरू छ नि, यिनीहरू सङ्घ सङ्गठनमा हेर्ने भने 20-22 जना छन् होइन, तर त्योदेखि बाहिर समेत जोड्ने भने 50-60वटा तपाईँको इन्टरनेट सर्भिस प्रोभाइडरहरू छन् कि।
हो।
अब कुनै चाइनाबाट आएको छ, कुनै सिङ्गापुरबाट आएको छ, कुनै इन्डियाबाट आएको छ, कुनै कताबाट आएको छ, छरेर आएका छन् कि। र बाहिरतिर के हुन्छ भनेपछि सबैलाई एउटा लुपमा लिएर आइन्छ र कुनै कुरा के हुन्छ भने तपाईँले नियन्त्रण पनि गर्नुपर्ने हुन्छ कि जसले समाजलाई भड्काउँछ, जसले बालबालिकामाथि के असर गर्छन्, त्यस्ता कुरा तपाईँले नियन्त्रण पनि गर्ने हुन्छ। इभन त्यो अमेरिकाले पनि भयो, इन्डियाले पनि भयो, कुनै रूपमा नियन्त्रण चाहिँ गर्छन्, त्यस्तो नियन्त्रण गर्नुपर्ने
एक हिसाबले त ती जुन प्लेटफर्म छन्, जुन टिकटक, युट्युब, यिनीहरूले पनि आफ्नो पोलिसी त छ नि, यिनीहरूले पनि आफ्नो
छ त, नियन्त्रण गर्छ, सबले नियन्त्रण गर्छन्। यहाँ तपाईँको एउटा लुपमा लिएर आउनुपर्छ, लुपमा लिएर आएर नियन्त्रण गर्नुपर्ने हो। तर यहाँ चाहिँ कस्तो भइदियो भनेपछि तपाईँको अभिव्यक्तिको जुन हामी स्वतन्त्रताको कुरा गरिरहेको छौँ नि, त्यसमा बन्देज लाग्ने अवस्था देख्छु कि मैले त्यो।
हो। जुन अब यसरी अगाडि बढ्दै गर्दा एउटा आफ्नै तरिकाले अगाडि तानाशाही तरिकाले अगाडि बढ्यो भने भोलिको अवस्था के होला?
होइन, यो जनताको विरोध चाहिँ सहनुपर्छ फेरि, किन तपाईँले हो
हेर्नुहोस् त, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले विज्ञप्ति निकालिसक्यो, आपत्ति जनाइसकेका छ।
आउँछ आउँछ
नेपाल पत्रकार महासङ्घले विज्ञप्ति निकालिसकेका छ, विभिन्न सङ्गठनहरूले निकालिसकेका छन्।
हो, यसो विरोध चाहिँ हुन्छ।
यतिखेरको समयमा सडकमा चर्को आवाज उठिरहेछ।
यसो के हो, यसो राष्ट्रिय मात्रै होइन कि भोलि तपाईँको अभिव्यक्तिको कुरा आयो भने यो अन्तर्राष्ट्रिय जुन सङ्घ संस्था छ नि त्यहाँबाट पनि तपाईँको यसको विरोध होला, यसमा कुनै कुरा, किन तपाईँको ह्युमन राइट हो नि, तपाईँले अभिव्यक्ति कतिसम्म तपाईँले बोल्न दिने, किनकि यहाँ के छ अराजकता पनि फेरि निम्तिने डर पनि हुन्छ कि तपाईँको वाक स्वतन्त्रताको नाममा तपाईँले जथाभावी व्यवहार त गर्न पाइन नि, तर एक लेभलसम्म तपाईँले सरकारको विरोध गर्नुहुन्छ।
हो हो हो,
र अहिले मैले देखिरहेको छु त्यतिको अराजक छैन हाम्रो सोसियल मिडिया पनि, जुन किसिमले प्रयोग गर्नुभयो त्यतिको अराजक छैन कि सरकारलाई सचेत गराउने, काहीँ समस्या छ भने समस्या देखाइदिने सम्म भइरहेछ होइन।
देखाइदिने हो हो,
अब कसो देख्यो भनेपछि सरकारले आफ्नो आलोचना सहन नसकेको देखिन्छ यसले
सहन नसक्ने देखियो। जुन अब सरकारले आफ्नो आलोचना सहनै नसक्ने, विपक्षीहरूलाई मर्ने गरी घाँटी इमर्दै जाने। हेर्नुहोस् त, पछिल्लो समयका गतिविधिहरू हेर्नु भएको छ नि, सामाजिक सञ्जालदेखि लेखेर सडकदेखि निकै चर्को आवाज उठिरहेको छ। एउटा व्यक्तिलाई लखट्या छ, पछि पछि लागेको छ, ती विषयहरू चर्चा हुँदाखेरि त्यसलाई बन्देज गरेको छ।
हो, यी कुराहरू छन् हो। यसमा चाहिँ सरकार चाहिँ सचेत हुनुपर्छ होइन। त्यसले गर्दा मलाई के लाग्छ भने चाहिँ अब आजदेखि संसद खुल्यो पनि यसमा बहस चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई। अब सरकार कुन रूपमा जान्छ होइन, यसलाई यो के हो भनेपछि
तर सामाजिक सञ्जाललाई एक हिसाबले नियमन गर्नुपर्छ भन्ने पनि त आवश्यकता त हो नि।
होइन छ। त्यसरी मैले भने जति पनि सर्भिस प्रोभाइडरहरू छन् नि,
हेर्नुहोस् त, कति कुराहरू त हेर्दाखेरि सामाजिक सञ्जालमा कति हामी पारिवारिक रूपमा बसेर हेर्न नमिल्ने त्यस्ता कन्टेन्टहरू पनि त आएको हामीले पनि देख्छौँ, होइन र?
हो हो, त्यसैले मैले भने तपाईँ एउटा लुपमा लिएर आउनुपर्ने हुन्छ।
तर किन त्यतातिर ध्यान नदिएर सिधै बन्द गर्नेतिर त्यसरी लाग्यो?
नचाहेको सरकार नभएको, किनकि प्राथमिकताको क्षेत्र के हुन् त्यो पनि थाहा छैन। अहिले यति इस्युजहरू भइरहेछ, किनकि सामाजिक सञ्जाललाई नियमन गर्ने भनेको तपाईँको हो, ऊ हो नि त, यसको जुन लिड एजेन्सी भन्ने हो या यसलाई लिड गर्ने भनेको तपाईँको प्राधिकरण छ नि त, दूरसञ्चार प्राधिकरण छ, ऊ कहीँ बोलेको सुन्नु भएको छ, उसले कहीँ केही भनेको सुन्नु भएको छ, ऊ लिडमा आउनुपर्ने हो नि।
हेर्नुहोस् त, अहिलेको एआईको जमाना।
यहाँ त कस्तो भइदियो भनेपछि हरेक कुरा पुलिसको थाप्लोमा हालिदिने कि, पुलिसको थाप्लोमा हालिदिने, र भोलि दिन के हुन्छ भनेपछि आलोचना भने पुलिसले सहनुपर्ने, सरकारले सहनुपर्ने हुन्छ। यी कुराहरू नबुझ्न चाहेर हो कि आफ्नो विरोधै नसुन्न चाहेको हो कि त्यस्तो देखिन्छ।
हजुर, पछिल्लो समय गाली बेइज्जती धेरै भयो, जुन सत्ता पक्षकोलाई धेरै चाहिँ मानहानि भयो भन्ने कुराहरू गरियो। जुन केही समय अगाडि गौशालाको केस, जुन आशिका तामाङजीले जुन प्रहरीलाई अभद्र व्यवहार गरेको केसमा चाहिँ जिल्ला अदालतले छोड्न बित्तिकै अर्को अदालतमा पक्राउ गरिन्छ, अर्को अदालतमा छोड्न बित्तिकै अर्को अदालतमा सारिन्छ, यसरी लखटिएको छ। यतातिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पनि त्यसरी नै लखटियो, जुन विरोध भयो त्यसको पनि आलोचना सहन सकेन। यसरी आफूले आलोचना सहनै नसक्ने यसरी र यता फेरि एकपछि अर्को तरिकाले लाँदै लिने अगाडि बढाउने हुने के हुन्छ?
यो सन्देश राम्रो जाँदैन नि, किनकि तपाईँले गाली बेइज्जती भएको छ भनेपछि त्यसलाई नियन्त्रण गर्नको लागि गाली बेइज्जती ऐन छैन भन्नुहोस् त। यसले पब्लिक न्युसेन्स लगाएको तपाईँको व्यवहार लगाएको कुराले तपाईँले नियन्त्रण गर्ने भनेपछि यो सामाजिक अपराध ऐन छैन भन्नुहोस् त। र त्योदेखि बाहेक अलिकति ठुलो अपराध गयो भनेपछि यो आज यो अपराध संहिता छ नि त, फौजदारी अपराध संहिता, त्यो छैन भन्नुहोस् त। एउटा मात्रै छैन, ऐन डुङ्गुर छन् होइन, त्यसलाई प्रपर रूपले कार्यान्वयन गर्नुको सट्टा के भइदियो भनेपछि एकपछि अर्को ऐन, एकपछि अर्को ऐन लिएर आउँदाखेरि के हुन्छ भने तपाईँको ऐन बनाउनु ठुलो कुरा होइन, ऐनको फङ्सनालिटी हो कि। यदि ऐनले प्रपरली फङ्सन गरिदिएन, ऐन चाहिँ तपाईँले अप्लाई गर्न सक्नु भएन भनेपछि तपाईँले जति ऐन बनाएर पनि के हुनेवाला छैन। र यस्ता जुन अहिले ऐन आउँदैछ यो चाहिँ अब्जेक्सनेबल छ, मैले हेर्दाखेरि सिम्पली अब्जेक्सनेबल छ यो।
जुन अहिले प्रहरी विधेयक पनि को चर्चा निकै छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, प्रहरी विधेयक त मैले के देखेँ भनेपछि पुलिसको योभन्दा पहिला हात बाँधेको थियो होइन, अब त जुन विधेयक आउन खोजिरहेको छ यसले खुट्टा पनि बाँधेको देखिन्छ कि। योभन्दा पहिला के थियो भनेपछि गृह मन्त्रालय आफ्नो ठाउँमा, मन्त्री परिषद आफ्नो ठाउँमा, उनीहरू जिम्मेवारी भनेको पुलिसलाई नियन्त्रण गर्ने, निर्देशन गर्ने समेतको थियो। तर जुन प्रहरीको परिचालन गर्ने जुन जिम्मा छ नि त्यो चाहिँ आइजिपीलाई दिएको थियो कि। अहिले के भइदियो भनेपछि परिचालन गर्ने समेत जिम्मा के भन्छ गृह मन्त्रालयले लिएर जाँदाखेरि के भयो भनेपछि मन्त्रालयको मातहतमा जाने भयो।
मन्त्रालयको मातहतमा
एकतिर माथिबाट त्यसरी थिच्ने, अर्कोतिर तपाईँको सिडिओ मार्फत थिच्ने र माथिबाट क्याबिनेटले थिच्यो भने के हुन्छ भनेपछि जुन किसिमले प्रहरीले डिप्लोइमेन्टको कुरा छ, प्रहरीको फङ्सनलको कुरा छ, यसमा चाहिँ तपाईँको यो बन्द, यसमा चाहिँ ऊ हुन्छ, यो फङ्सनालिटी बिल्कुल सक्दैन, बिल्कुल सक्दैन, पुलिसले फङ्सनल रूपमा काम गर्नै सक्दैन।
यसले स्वतन्त्र हिसाबले काम गर्न सक्ने अवस्था देखिन्न होइन? यसरी गृह मन्त्रालयले नै आफ्नो त्यो जुन स्वामित्व लगेर आफूले चलाउने जुन आइजिपीलाई दिएको त्यो अधिकार उसले लगिसकेपछि यता अप्ठ्यारो पर्ने अवस्थाहरू।
सबभन्दा पहिला के बुझ्यो भनेपछि प्रहरी पुलिसिङ भनेको तपाईँको एउटा कम्प्लिटली प्राविधिक विषय हो कि। गृह मन्त्रालय भनेको तपाईँको राजनीतिक नेतृत्वले प्लस त्यसका मुनि तपाईँको निजामती प्रशासकले चलाउने ठाउँ हो, जसलाई पुलिस बुझेका हुँदैनन्। 30 वर्ष काम गर्दाखेरि त पछि पछि गएर पुलिस बुझिन्छ। तिनीहरू कोही शिक्षाबाट आएका छन्, कोही कहाँबाट आएका छन्, कोही दुई दुई दिनलाई आएका छन् नि गृहमा, उनीहरूले पुलिसिङ बुझ्छन् के भन्नुहोस् त। र एउटा के हुन्छ, पुलिसको डिप्लोइमेन्ट र निजामतीको डिप्लोइमेन्ट चाहिँ इन्टायरली फरक हुन्छ। पुलिसको के हुन्छ, डिप्लोइमेन्ट तपाईँको फोनको आधारमा, मौखिक आधारमा डिप्लोइमेन्ट हुन्छ र त्यो डिप्लोइमेन्टले तपाईँको एक रिस्क, आफूलाई रिस्कमा राखेर पनि काम गर्छ कि। त्यो किन काम गर्छ भनेपछि भोलि दिन साह्रो गाह्रो पर्यो, अप्ठ्यारो परिदियो भने उसले आदेश दिने पछाडि लिडरसिप छ, त्यो लिडरसिपले चाहिँ आड लिन्छ भन्ने कुरा अहिले होइन कि पुलिसको एक किसिमको ट्रेडिसन छ होइन। र निजामतीको तपाईँले डिप्लोइमेन्ट देख्नु भएको छ, तलबाट टिप्पणी खडा हुँदै जान्छ।
हजुर, हो,
एकजना तपाईँको सेक्सन अफिसर खटाउनु पऱ्यो भने, एउटा सुब्बा खटाउनु पऱ्यो भने 2 दिनसम्म तपाईँको टिप्पणी उठ्छ कि। त्यस्तैमा डिप्लोइमेन्ट हुन्छ भन्नुहोस् त। पुलिसको सिटीको भरमा हिँड्नुपर्ने हुन्छ, फोनको भरमा डिप्लोइमेन्ट हुन्छ कि। अब त्यो परिचालन पनि अब गृह सचिवले गर्न थाल्यो भने गृह सचिवले डिप्लोय गर्दाखेरि तपाईँले रिस्क कसरी रिस्क लिनुहुन्छ कि लिनुहुन्न?
हजुर।
अब यसको असर पुलिसमा के आउँछ भनेपछि फङ्सनालिटीमा असर आउँछ कि, किनकि पुलिस त फङ्सनल एजेन्सी हो। अब फङ्सनल तपाईँले यदि गृह मन्त्रालयबाट तपाईँले फङ्सनल गर्न थाल्नुभयो भने तपाईँले फङ्सनल चाहिँ गर्न सक्नुहुन्न,
जुन एउटा प्रहरीले स्वतन्त्र हिसाबले काम गर्न सक्ने अवस्था देखिँदैन है, जुन एउटा राजनीतिकरणतिर भएन,
सकिन्न। यो समस्या कस्तो एकदम बढी भयो, एकदम बढी भयो। राजनीतिकरण पहिला पनि बढी भएको थियो,
राजनीतिक हाबी हुने देखियो, त्यसपछि दबावमै।
एकदमै हावी भयो। दबाव प्रभावका कुराहरू पनि छन्। तपाईँले सरुवा बढुवामा गुनासो सुन्नुभएको होला, जबकि प्रहरीमा तपाईँले हेऱ्यो भने एसपी समूहको सरुवाको अधिकार त आइजिपीलाई दिएको छ नि, तर आइजिपीले सिपाही पनि सरुवा गर्न सक्दैन कि। कानुनमा त्यस्ता तपाईँको फिल्टरको जुन कुरा गर्छ नि, त्यस्ता कुराहरू फिल्टर गर्नुपर्ने कि होइन। आइजिपीको लाई एसपीसम्म अधिकार किन दिएको हो भनेपछि फिल्ड उसको ग्रिपमा होस् भन्ने त्यो अधिकार दिएको हो कि। भनेपछि तपाईँ सिपाहीसम्म सरुवा गर्न नसक्ने त्यो जिम्मा पनि गृह मन्त्रालयले लिने, परिचालनको जिम्मा पनि गृह मन्त्रालयले लिने भनेपछि पुलिस फङ्सनल नहुँदाखेरि त्यसको अल्टिमेटली भोग्नुपर्ने त तपाईँ हामीले हो नि, समाजले भोग्नुपर्ने हो नि।
खास यो अवस्था अहिले आएर यो आउनुको कारण के कस्तो लाग्छ तपाईँलाई?
होइन, यो कारण के होइन, तपाईँले सिम्पली बुझ्यो हुन्छ। तपाईँ जहिले पनि हेर्नुहोस्, नयाँ मन्त्री के भन्छ सरकार आयो भने उनीहरूको हानाथाप दुईवटा मन्त्रालयमा हुन्छ, एउटा अर्थमा हुन्छ, एउटा गृहमा हुन्छ। तपाईँ जहिले पनि देख्नु भएको छ कि अर्थ भनेको पैसा हो।
गृहमन्त्री हो, हो,
तपाईँको त्यो हाली मुहाली भयो भने तपाईँले आफ्नो प्राथमिकताको हिसाबले तपाईँले खर्च गर्नुहुन्छ होइन।
हो,
पुलिस भनेको तपाईँको शक्ति हो कि, किनकि देशभरिको ऐन नियम लागू के भन्छ अप्लाई गर्ने एजेन्सी त्यही हो होइन।
हो,
4000 भन्दा बढी पुलिस युनिट छन्, ठाउँ ठाउँमा छन्, जसले थुन्छ, कारवाही गर्छ र त्यहाँ तपाईँको स्वार्थ तपाईँले हावी गर्न सक्यो भने मुद्दा चल्न पनि ढिलो हुँदो रहेछ भन्ने कुरा त इट्टा भट्टावाला काण्डमा देखेको छैन भन्नुहोस् त। यस्ता अरू पनि इक्जाम्पल छन्।
देखिएको छ।
यो 27 जना माओवादी जुन लखेटेर कुटेर मारेको छ नि रौतहटमा, त्यो मुद्दा चलेको छ अहिलेसम्म भन्नुहोस् त। दबाव प्रभावले काम गर्दो रहेछ भन्ने कुरा देखिन्छ नि। त त्यसले गर्दा कस्तो भइदियो भनेपछि एकतिर प्रहरी
यसको मतलब प्रहरी प्रशासनमा राजनीतिको दबावले पछि हट्नु परेको देखिया छ, खुम्चिनु परेको छ, जुन कानुन जुन अधिकार जति दिएको छ त्योबाट खुम्चिनु परेको छ,
हो, त्यही हो, किनकि अब गृहमन्त्री खुम्चिएको होइन, खुम्चाइएको छ कि हो।
खुम्च्याएको छ।
गृह मन्त्रालय तपाईँले भने जस्तै अरू प्राथमिकता हुने कारण के भने सबैको एउटा प्रहरी, अर्को देशभरिको तपाईँको स्थानीय प्रशासन छ नि, सिडिओहरू 77 जिल्लाको ऊ तपाईँको कब्जामा हुन्छ, अर्को बोर्डर तपाईँको जिम्मा कब्जामा हुन्छ र देशभरिको सूचनाको स्रोत भनेको तपाईँको ऊ हो नि त, के भन्छ एनआइडी छ नि त, त्यो पनि तपाईँको हातमा हुन्छ भनेपछि देशको सुरक्षाको सूचना बोर्डरदेखि लिएर सबै तपाईँको हातमा हुन्छ कि।
हो,
त्यसले गर्दा के छ भनेपछि यो कुरा त्यो फङ्सनल गर्ने एजेन्सीलाई दिन चाहन्नन्, त्यो कुरा चाहिँ उनीहरूले आफ्नो हातमा राख्न चाहन्छन्। आफ्नो हातमा राखेपछि के हुन्छ भनेपछि ती व्यक्ति तपाईँको दास जस्तो व्यवहार गर्छन्, गराउन खोज्छन् कि दास बनाउन खोजेको हो कि अरू केही पनि होइन।
दासी बनाउनको दासी बनाउन खोजियो होइन यसरी के अब प्रहरी सङ्गठनले कसरी अगाडि चाहिँ यसलाई चाहिँ विरोध गर्ने या नगर्ने के कस्तो तपाईँले के बुझ्नु भएको छ यसलाई?
यो त्यही हो, बिल्कुल त्यही होइन। पुलिसमा सङ्घ सङ्गठन छैन। निजामतीमा तपाईँले हेर्नुभयो भने निजामती ऐन सरकारले जस्ताको तस्तै पास गर्यो भने हामीहरू ठिक पार्छौँ भनेर सङ्घ सङ्गठन आयो नि त। प्रहरीमा सङ्घ सङ्गठन छैन। उसले त गर्ने के भनेपछि आफ्नो असन्तुष्टि बाहिर दिने हो। तपाईँले हेर्नु भएको छ मिडियामा आइरहेछ, पुलिस हेडक्वार्टरको असन्तुष्टिहरू आइरहेछ होइन।
आइरहेछ।
यस्तो ऐन जस्तो महत्त्वपूर्ण ठाउँ त के कुरा त के हो भनेपछि कमसेकम प्रधानमन्त्री, कमसेकम गृहमन्त्री, पुलिसमा पिसिसी भन्ने हुन्छ कि यो पुलिस कोअर्डिनेसन कमिटी छ कि पुलिसको।
अब उहाँहरूको जुन आवाज कसले सुन्दिने त?
होइन, यो त मैले त्यो भन्न खोजेको, गृहमन्त्री आइजिपीले यो ऐन लिएर गएर पुलिस कोअर्डिनेसन कमिटीको जुन मिटिङ छ नि त्यहाँ राखेर पुलिसको लिडरसिपसँग छलफल गर्नुपर्ने हो। यो गर्दाखेरि तिमीलाई बाधा के आउँछ, यो गर्दाखेरि बाधा के आउँछ, दफा दफा त्यहाँ छलफल गर्नुपर्ने हो कि। तर यहाँ के सुन्यो भनेपछि यो ऐनमा भएका कति व्यवस्थाहरू राख्दाखेरि पनि पुलिस हेडक्वार्टरसँग सम्पर्क गरिएन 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 भन्ने कुराहरू हामीले सुन्यौँ, हामीले थाहा पायौँ त्यो कुराहरू।
छलफल नै गरिएन। जुन अहिलेको ठिक छ, अहिले यो दुई तिहाईको सरकार भन्ने गरिरहेछ, एमाले काङ्ग्रेसको गठबन्धनमा छ, अहिलेको गृहमन्त्रीको कार्यकाललाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, गृहमन्त्री भलाद्मी हुन्छ,
गृहमन्त्री मन्त्रालयकै मातहतमा प्रहरी प्रशासन सबै चल्ने हो होइन?
होइन, गृहमन्त्री भलाद्मी हुनुहुन्छ। उहाँले हामीले भेटेको पनि हो, मैले भेटेको पनि छु, मैले पर्सनली पनि चिन्छु एउटा ठाउँ भएकोले पनि के। तर भेट्दाखेरि पनि सबैको गुनासो के थियो भने चार पाँचजना थियो भेट्दाखेरि गुनासो पनि के थियो भनेपछि तपाईँ के भन्छ बालुवाटार के भन्छ यो बुढानीलकण्ठ छायामा बढी हुनुहुन्छ है भन्ने सबै गुनासो थियो कि उहाँप्रति। त्यो सेडोबाट यदि बाहिर निस्किन सक्नु भएन भनेपछि गृहमन्त्रीको तपाईँ, मैले एउटा लेखमै लेखेको छु जमानामा होइन, गृहमन्त्री पद जुन छ नि यो पद भनेको त्यो पदको बारेमा लेखेको छु एउटा। तपाईँले धेरै जस्तो गृहमन्त्री हेर्नुहोस्, सफल भनेको सफल पनि भएका छन् यहाँ, असफल भनेको तपाईँको गृहमन्त्री जेलसम्म पनि गएका छन् कि।
हो,
त्यसले गर्दा के हो भनेपछि त्यो चाहिँ यो विचार गर्नुपर्छ।
गएका छन्।
उहाँ कता कता जुन किसिमले प्रहरी जुन अब ऐन भनेको उहाँको पालामा आयो नि त, ऐनमा गुनासो छन् भने चाहिँ उहाँले हेर्नुपर्ने होइन होइन।
हो हो
जस्तै अब जुन यो साइबरको कुरा छ, हुन त अर्को मन्त्रालयको होला, भोलि दिन ठोकिने त पुलिसमा हो नि त, यसमा उहाँले हेर्नु
हो हो, ठोकिने त भोलिका दिनमा सबैबाट आउने दबाब त पुलिसलाई नै हो फेरि।
पुलिसमा हो, यो कुरा उहाँले जिम्मेवारी लिनु पर्थेन भन्नुहोस्। लगातार धेरै कुराहरू छन् कि त्यो कुरामा उहाँले इनिसिएटिभ लिन किन खोज्नु भएन या किन लिनु भएन त्यो आफ्नो ठाउँमा छ। तर व्यक्ति कस्तो भनेपछि मलाई लाग्दैन हार्मलेस व्यक्ति चाहिँ हार्मलेस व्यक्ति हो
होइन, हामीले व्यक्तिगत भन्दा पनि जुन अहिले पछिल्लो समय सामाजिक सञ्जालमा यत्रतत्र जुन विवादित कुराहरूमा जुन आइरहेका छन्, जुन अहिले विपक्षीहरूले भनेअनुसार अहिलेको गृह मन्त्रालय अहिलेको सरकार पूर्ण रूपमा असफल भएको छ भन्ने टिप्पणी गरिरहेछन्, तपाईँको भनाइ के छ?
होइन, कम्प्लिटली
जुन ताप्लेजुङको केसमा जुन गोली प्रहार गरियो, जुन आशिका तामाङलाई जुन लखटियो, जुन रबि लामिछानेलाई जसरी लखटियो, जुन अभद्र व्यवहारको कुरा गर्दा आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने व्यक्तिलाई जुन अभद्र व्यवहारको केस उठाउन सकिएन, तर यता आशिकाजीलाई लखटियो, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। अब
पूर्ण रूपमा असफल भयो भन्ने टिप्पणी गरिरहेको छ विपक्षीहरूले।
असफल चाहिँ भयो, असफल भयो भन्दैन, तर उहाँमा केही न केही कमी कमजोरी देखिरहेको छ होइन। जुन गृहमन्त्री जुन पुलिसमा भएका समस्याहरू छन्, जुन गुनासो छन्, तपाईँले अहिले पनि हेर्नुभएको होला, सरुवाका कुराहरू होला, बढुवाका कुराहरू होला। मैले कहाँसम्म देखेँ भने तपाईँको बहालमा भएका प्रहरीहरूले आफ्नो असन्तुष्टि सोसियल मिडियामा लेखेको देखेँ कि देखेँ होइन।
हो,
त्यसले गर्दा असन्तुष्टि छ नि, त्यो असन्तुष्टि उहाँले चिर्न सक्नु भएन। ऐन नियमका कुराहरू जुन गरौँ त्यो पनि असन्तुष्टि छ, त्यो पनि चिर्न सक्नु भएन होइन।
सक्नु भएन।
तर ओभरअल हेर्ने तपाईँको असफलै भयो भन्न पनि मिल्दैन होइन। के समस्याहरू छन् त्यसलाई चाहिँ जुन हिसाबले टेकओभर गर्नुपर्ने पर्ने हो त्यो रूपले चाहिँ उहाँले टेकओभर गर्न सक्नु भएन कि, र त्यतातिर उहाँले ध्यान पनि पुऱ्याउनुपर्छ भन्छु म त।
जुन आज संसद चल्दैछ, जुन लगभग लामो समयदेखि केपी देउवाको एमाले काङ्ग्रेसको गठबन्धनपछि सरकारको जुन अध्यादेश मार्फतबाट जुन सरकार चल्न खोजिरहेको थियो, त्यसपछि चौतर्फै विरोध भएपछि संसदको आह्वान गरेको छ, जुन आज संसद चल्दैछ। यो अध्यादेश मार्फतबाट अगाडि बढ्नुलाई कसरी हेर्नु भएको छ यहाँले?
फेरि अध्यादेशमा आफ्नो आफ्नो दृष्टिकोण होला मान्छेहरूले
तर कतिले भन्दैछन् संसद चलाउन अब छोटो समय हुँदाहुँदै अध्यादेश किन गएको भन्ने कुरो, संसद छलेर किन यतातिर लागेको, संसद फेस गर्न किन डराएको?
होइन, त्यो होइन बुझेँ मैले, किनकि अब अल्टिमेटली ती विधेयक त संसदमा आएर छलफल हुन्छ नि त। यदि अस्वीकृत पनि संसदले गर्न सक्छ, त्यसलाई ऐनको रूपमा तपाईँले संसदले स्वीकृति पनि गर्न सक्छ। तर विधेयकहरू आउँदाखेरि मेरो चाहिँ यसमा अरूभन्दा फरक दृष्टिकोण छ कि कानुनमा के हुन्छ भनेपछि कानुनले तपाईँ यो सरकारको काम कारवाहीलाई कहिले कहिले रोक लगाइदिन्छ कि जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यहाँ रोक लगाइदिन सक्छ, नियन्त्रण लगाइदिन सक्छ, यस्ता दुईवटा पक्ष छन्, लगाइदिन सक्छ। त्यो सुधार गर्नको लागि सरकारले विधेयकहरू लिएर आउँछ र अल्टिमेटली त्यो संसदमा गएपछि संसदले पास गर्ने कि उ गर्ने आफ्नो ठाउँमा छ। एउटा कुरा त्यो भयो। अर्को के हो भनेपछि सरकारका खराब नियत पनि हुन्छ नि त, खराब नियत पनि हुन्छ नि त, होइन? अब खराब पनि हुनसक्छ नियत, तर अहिलेको
कतिले भन्दा कतिको विश्लेषण ठ्याक्कै यही छ तपाईँले भनेअनुसार जुन खराब नियत तरिकाले अगाडि बढियो, जुन मिडिया विधेयक ल्यायो, जुन भूमि आयोग ल्याउन थालियो, यसरी कुबाटोतिर हिँड्न थाल्यो, दुई तिहाईको संसद, दुई तिहाईको सरकारले जस्तो सुकै समय पनि संसद चलाउन सक्ने र अगाडि बढ्न सक्ने अवस्थामा यो किन यसरी छोटो बाटो कुद्यो भन्ने तरिकाको तर्कहरू गरिरहेछन् क्या?
होइन, यसो हामीले चिन्ता गर्नु पर्ने किन पर्दैन भने आजदेखि संसद सुरु हुँदैछ, यी विधेयक तपाईँको संसदमा छलफलका विषय भइहाल्छ नि त, हो भइहाल्छन्।
छलफल त हुन्छन्,
त्यसले गर्दा यो विधेयकहरू आउँदाखेरि तपाईँको हामीले दुईवटा पक्ष हेर्नुपर्ने हुन्छ कि एउटा त
जुन अहिलेको सरकारले भन्छ भ्रष्टाचार हामी गर्नै दिनौँ, भ्रष्टाचारको त अनुहारै हेर्दैनौँ भन्ने तरिका जस्ता अभिव्यक्तिहरू आइरहेका छन्, तर भ्रष्टाचारीहरूलाई नै लगेको भन्ने आरोप लागिरहेछ क्या।
एउटा के हो भने तपाईँले कसैलाई अनुहार देखाउन्न भनेर भन्न सक्नुहुन्छ होइन, तर बुर्काले तपाईँले माथि बुर्काले मुख छोप्यो भने तपाईँको अनुहार लुकाउने त हो, तपाईँ भित्र के गर्नुहुन्छ कसैलाई थाहा छैन नि त होइन। त्यसले गर्दा एउटा चिज के छ भनेपछि किनकि अस्ति मात्रै पनि एउटा अध्ययन सार्वजनिक भएको छ होइन, त्यो उकालो भन्ने उसले छापेको पनि छ र सबभन्दा जनताको असन्तुष्टि भनेको राजनीतिसँग छ कि अहिलेको जनताको जुन असन्तुष्टि, अविश्वास अहिले केमा छ, राजनीतिमा छ। र खास गरी जुन यो अहिले पार्टीका तिन चारवटा जुन पार्टीका मुख्य लिडरहरू छन् नि, ती लिडर र तपाईँको दोस्रो तहका जो नेताहरू छन् नि, उनीहरूले केही गर्न सक्छन्, केही उनीहरूले केही पोजिटिभ देशलाई चाहिँ निकास दिन सक्छन् भन्ने कसैले विश्वास छैन, कसैले विश्वास छैन।
छैन,
अहिलेको असन्तुष्टि भने अरू होइन, किनकि अस्तिको अध्ययनले के देखाएको छ भने काहीँ न काहीँ विकासका बछिटा पनि देखिरहेछन्, कहीँ समस्या होलान् होइन। जस्तै प्रहरीको इमेजको, प्रहरीप्रति विश्वसनीयता के बढेको देखिन्छ, अदालतप्रति विश्वसनीयता के बढेको देखिन्छ, अध्ययनले देखाएको, मैले भनेको होइन, अध्ययनले देखाएको छ होइन।
हो।
तर गएर कहाँ ठोकिन्छ भने राजनीतिमा गएर ठोकिन्छ कि एकदमै अविश्वास छ राजनीतिप्रति अहिले।
अहिलेको समयमा तपाईँले भनेअनुसार सबैभन्दा नेपाली जनता, नेपाली नागरिक असन्तुष्टि भनेको राजनीतिमा, राजनीतिदेखि असन्तुष्टि छन्। अबको विकल्प तपाईँको भनाइअनुसार जुन यही राजनीतिक पार्टीहरूभित्रबाट खोज्नुपर्छ भन्दै गर्दा अब के अझै पनि आश गर्नुपर्ने अवस्था देख्नुहुन्छ र?
होइन, देखिन्छ। जस्तो तपाईँको म नामै तोकेर भन्छु, नामै तोकेर भने ठुला पार्टीमा तपाईँको यो तेस्रो चौथो तहका नेताहरू छन् नि, जस्तै गगन थापा कुरा गरौँ हामीहरू, गगन थापा स्वास्थ्य, हरेक पार्टीमा के नाम लिन चाहन्छु म, गगन थापा तपाईँ स्वास्थ्य मन्त्री हुँदाखेरि जुन नगर अस्पतालको कुरा भयो, इन्सुरेन्सको कुरा भयो, मेरो गाउँमा अहिले के भन्छ महिनाको 700 रुपियाँ, के भन्छ 700 रुपियाँ तिरेर 1 लाखसम्म इन्सुरेन्सहरू भइरहेको छ, हेल्थ इन्सुरेन्स, यहाँसम्म त आएर ट्रिटमेन्ट गरिरहेछन्। त्यो त उहाँले गरे नि त, किनकि सुधार उहाँको उसमा देखियो। नारायण काजीको कुरा गरौँ माओवादीबाट, नारायण काजीको टाइममा तपाईँको करप्सनमा घन हानेको होइन भन्नुहोस् त, उप प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर गृह सचिवदेखि लिएर काहीँ न काहीँ के नै सुधार भयो नि त।
हो, गृहमन्त्री हो।
अर्को यो के भन्छ उसको म नाम लिन चाहन्छु, के भन्छ झाँक्री हुनुहुन्छ नि, झाँक्री छोटो टाइमलाई मन्त्री हुनुभयो, यो के भन्छ लोकल डेभलपमेन्ट मिनिस्टर हुनुभयो, के न के उहाँले गर्न खोज्नुभयो कि त्यसले गर्दा के छ भने चाहिँ हुँदैन भएको होइनन्। अब नयाँ अल्टरनेट तपाईँले खोज्नुहुन्छ भनेपछि कतिसम्म तपाईँले खोज्ने, कहिलेसम्म खोज्ने, अहिले नै खोजेको तपाईँले मान्छेको अहिले नै विरोध छ खोजेको
तर हेर्नुहोस् त, जुन काम अगाडि तीव्र गतिमा जनताको पक्षमा जनताका आवाजहरू, जनताका मुद्दाहरू उठाउनतिर लागिन्छ, तब सरकार परिवर्तन हुन्छ। अब के त जुन तपाईँले भनेअनुसार गृह मन्त्रालयमा चाहिँ एकदम राम्रो काम गरेको थियो भनेर नारायण काजीको थोरै गुणगान भन्नुभयो, त्यस लगतै सरकार चेन्ज भयो, गृहमन्त्रीमा रवि लामिछाने आउनुभयो, फेरि सरकार परिवर्तन नै भयो। अहिलेको अवस्था जुन चलिरहेछ,
हो। होइन, मैले अहिलेको भनेको होइन, तपाईँको अल्टिमेटली यदि भोलि दिन पुरा राजनीतिक यो चेन्ज भयो भने हामी परिदृश्यको कुरा गर्छौँ नि, हामीले अल्टरनेट खोज्यो भने यो पार्टीभित्रकै उसबाट हो कि। एउटा चिज हामी प्रश्न के बुझ्यौँ भनेपछि यो सत्ता चलाउनको लागि नन पोलिटिकल मान्छे सत्ता चलाउन सक्दैन है, नन पोलिटिकलले सत्ता चलाउन सक्दैन।
तर वैकल्पिक रूपमा पनि त देखा परेका छन् नि।
मैले एउटा लेखमा लेखेको छु, अलि पछि त्यो पब्लिस पनि गर्छु होला होइन। यो राज्य सत्ता चलाउनको लागि पोलिटिकल चाहिन्छ कि, त्यसका कारण छन्। नन पोलिटिकल मान्छे रिजेक्ट हुन्छन्, पोलिटिसियनहरू तपाईँको काहीँ न काहीँ तपाईँ
यसको मतलब बाहिर देखा परेका, विकल्पमा देखा परेका युवाहरू के रिजेक्ट हुने त्यो देख्नुहुन्छ तपाईँले?
होइन, किनकि
यिनीहरू बाहिर केही समयको लागि मात्रै हो यिनीहरू?
होइन यो केही समय एउटा चिज के हुन्छ भनेपछि अभियानबाट आएका पार्टीहरू तपाईँ हेर्नु त, अहिले हामी राजसभाको कुरा गरौँ न, राजसभालाई तपाईँको नेपालको ठुलो जनताले त भोट दिएर तपाईँ एउटा पार्टीको रूपमा इस्टाब्लिस गरेको थियो नि त होइन।
हो,
र उनीहरूबाट आशा के थियो भनेपछि संसदमा गएर घन्टी बजाउनु भन्ने आशा थियो नि त, घन्टी बजाएनन् मन्त्री हुनुको लागि। र लास्टमा हेर्नुहोस् त, अदालतमाथिदेखि लिएर दुनियाँ उतातिर उनीहरू डाइभर्ट भए, जब पोलिटिकल इस्युजहरूलाई क्यारी गर्नुपर्ने हो नि उनीहरूले, किनकि अब पनि हामी हेरौँ संसदमा उनीहरूले आवाजको रूपमा उठाउँछन्।
तर के त अब आज जुन तपाईँले भन्नुभयो विकल्पको रूपमा पछिल्लो समय हेरेको नेपाली जनताले हेरेको राष्ट्रिय स्वतन्त्र पार्टी जुन पछिल्लो समय विभिन्न काण्डहरूमा मुछियो होइन, अब घन्टीले कसरी घन्टी चाहिँ बजाउला संसदमा? अबको अहिलेको समयमा रवि लामिछानेको सभापतिको सांसद पद निलम्बित भइसकेको छ, अब फेरि पुनर्बहाली होला, त्यो अब प्रक्रियागत के कस्तो हुन्छ त्यो अब कानुनी प्रक्रिया होला होइन।
होइन, निराश
अबको घन्टी कसरी अगाडि बजाउला राजसभाले जुन संसदभित्र जुन
होइन, मलाई चाहिँ मैले मात्रै होइन, किनकि यो छलफलको विषय हो, हामीहरू डिफ्रेन्ट प्लेटफर्ममा जान्छौँ, पब्लिक फोरमहरूमा पनि गइन्छ होइन। व्यक्तिहरूको जुन अपेक्षा थियो नि यो राजसभाबाट, त्यो अपेक्षा धेरैको मनमा मरेको छ कि एउटा अल्टरनेटको रूपमा उनीहरूले जन्माए, 20-22 सिट आउनु भनेको मजाक कुरा होइन भन्नुहोस् त।
हो, 6 महिनामा त्यो पनि 6-7 महिनामा
राप्रपा 6 महिना भन्नुहोस् त, राप्रपा जस्तो पार्टी जो कि 46 सालपछि जन्मेको पार्टी हो, त्यसको हालत यो छ भन्नुहोस् त।
हो। हेर्नुहोस् त,
यो 6 महिनामा यो ठाउँ पुर्याइदिए थिए, जनताले पुऱ्याएको हो नि त, तर के
जनताले जुन आश गरेका थिए त्यो पाएनन्।
पाएनन्। यो कस्तो भइदियो भनेपछि जब उहाँमाथि मुद्दा चलेको थियो, कानुन न्याय निरूपणको कुरा र पोलिटिकल कुरालाई चाहिँ यिनीहरूले चिर्नु पर्थ्यो कि। यहाँ त के भइदियो भनेपछि जुन मुद्दा भनेकै रवि भनेकै रासोपा, रासोपा भनेकै रवि टाइपको भयो कि। तर अहिले पनि के छ भने चाहिँ अब हेरौँ हामीहरू अहिले म भन्न सक्दैन, किनकि यिनीहरूको त हामीले पटक पटक हाउसमा देखेको छ।
थोरै तपाईँको अध्ययन अनुसार जुन अहिलेसम्म चाहिँ जुन राजसभाले जुन बाहिर सडकमा जुन चर्तीकला देखाएको छ, यसलाई यही अनुसार हेर्दै गर्दा रवि लामिछाने पद निलम्बित हुँदै गर्दा अबको संसदमा फेस कसरी गर्ला? विपक्षी दलहरूले मोर्चाबन्दी गरेर 7 दलहरूले अगाडि बढेका छन्।
मलाई चाहिँ लाग्दैन, मलाई के भन्छ अब अलग सबैको आफ्नो आफ्नो एजेन्डाहरू छन् कि, किनकि माओवादीको तपाईँ के भनेपछि करप्सन होस् सुशासन होस् भन्ने एजेन्डामा देख्दैन यिनीहरू पार्टीको।
हो
उनलाई त के छ, उनलाई लखेटेर आफू सत्तामा आउने हो होइन। तर रासपा त के हो भनेपछि जुन जनतासँग जोडेका एजेन्डाहरू त्यसलाई हाउसमा उठाउनु पर्ने थियो कि। करप्सनका इस्युजहरू छन्, जस्तै अब एउटा तपाईँलाई म भन्छु व्हाइट बडीको इस्यु, अमेरिकन गभर्मेन्टले त तपाईँको प्रतिवेदन बाहिर फालिदिएछ नि त, 40 लाख डलर त नेपाल भित्रै हो नि, त्यो खोज्न लाउनु पर्दैन, त्यो छानबिन गर्नु पर्दैन, त्यसलाई अनुसन्धानको दायरामा ल्याउनु पर्दैन।
हो,
तर त्यो आवाज चाहिँ रासोपाबाट सुनिँदैन कि,
जुन राजसभाले उठाउनु पर्ने आवाज थियो उठाएन, जुन मुद्दा उठाउनु पर्ने थियो त्यसमा केन्द्रित भएन।
उठाएन। व्हाइट बडीको इस्यु केन्द्रित भएन, त्यो इस्युको कुरा गरौँ या तपाईँको चिया बारीवाको कुरा छ, लगायतका धेरै करप्सनका यस्ता इस्युजहरू छन् कि। ती इस्युजहरूमा के भयो भनेपछि पटक पटक संसदमा हामीले हेर्दाखेरि ती इस्युजहरू न संसदीय समितिमा उठाएको देखिन्छ प्रपरली, न तपाईँको संसदमा उठाएको देखिन्छ। यदि उठाएर क्यारी हुँदो रहेछ भन्ने कुरा त कङ्ग्रेसले 21 दिन तपाईँको हाउस बन्द गरेन भन्नुहोस् त।
हो,
हाउस बन्द हुँदाखेरि छानबिन समिति गठन भएर यो सहकारीको मुद्दा अगाडि त बढ्यो नि त।
बढ्यो।
त्यसले गर्दा के छ, संसदमा तपाईँले आवाज उठाउनु भयो र त्यहाँ तपाईँले घन्टी बजाउनु भयो भने तपाईँको इस्युजहरू क्यारी हुँदो रहेछ भन्ने इक्जाम्पल त त्यो हो नि त।
अबको विषयमा जुन यी मुद्दाहरू उठाउन आवश्यक देख्नुहुन्छ होइन, यदि जनताको पक्षमा जनताको आवाजलाई उठाउने भने चाहिँ सुदृढ गर्ने भने चाहिँ यी मुद्दाहरूमा चाहिँ राजसभाले आवाज उठाउनु पर्यो।
बिल्कुल अहिलेको इस्यु भनेको तपाईँको नम्बर 1 इस्यु भनेको करप्सन हो, नम्बर 2 इस्यु भनेको तपाईँको जनतासँग जोडिएका जनताका सरोकारका विषय, जनताका सरोकारका विषय भनेको नागरिकता, पासपोर्ट होइन, कृषिका जुन यो इन्सुरेन्स लगायतका कुराहरू, कृषि र बजारलाई जोड्ने सानसानो कुराहरू छन् कि होइन, यी कुराहरू नै उठाउनु पर्ने, यी कुराहरू चाहिँ क्यारी गर्नुपर्ने हुन्छ यिनीहरूले भन्छ। सबभन्दा अहिले जनताले खोजेको त करप्सनमै हो कि ब्याङ्क गर्न खोजेको।
हजुर, ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जुन सहकारी प्रकरणमा मुछिएपछि करिब 3 महिनाभन्दा बढी अनुसन्धान गरियो, 84 दिनपछि त हिरासतबाटै छुटिनु भयो होइन।
हजुर
त्यसपछि तीन जिल्लाबाट उहाँ चाहिँ अहिले हिरासत मुक्त भइसक्नु भएको छ। पोखरा जिल्ला अदालतबाट 65 लाख, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख र के अरे रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरोटीमा निस्किसक्नु भएको छ। बाँके जिल्ला चितवन र पर्साको केस रहेको छ।
हो,
अब चितवन र पर्सामा किन सुस्ता आएको भन्ने प्रश्नहरू उठिरहेछन् कि सामाजिक सञ्जाल यत्रतत्र, कसरी हेर्नुहुन्छ यसलाई?
होइन एउटा कुरा हामीले होइन यसमा हामीले अन्यथा लिनुहुन्न। मैले पहिलादेखि भन्दै आएको कुरा यही हो कि अदालतलाई विश्वास गरौँ, प्रहरीलाई अनुसन्धान गर्न दिउँ र न्यायले आफ्नो कोर्स आफै लिन्छ कि। तपाईँले चित्त न्यायको, तपाईँले जिल्ला अदालतको चित्त बुझेन भनेपछि तपाईँले माथि जाने बाटो छ। अहिले रवि पनि गइराख्नु भएको छ, जिल्ला अदालत पनि गइरहेको छ होइन, जिल्ला
हो, रवि पनि जानु भएको छ उच्च, अनि के अरे यता सरकारी वकिल कार्यालय पनि पुगेको छ।
पनि गइरहेको छ नि त, सरकारी वकिल पनि गइरहेको छ होइन, त्यो आफ्नो ठाउँमा छ। किनकि अरू ठाउँको हामीले योभन्दा पहिला पनि हेर्दाखेरि अनुसन्धान प्रक्रिया निकै अगाडि पहिला बढिसकेको थियो कि यो दुई ठाउँको अनुसन्धान प्रक्रिया पछि बढेको हो होइन।
हो
त्यसले गर्दाखेरि के छ भनेपछि अनुसन्धान पुरा भएको छैन होला। भोलि दिन अनुसन्धान पुरा भएपछि यिनीहरूले बुझाउने भने अदालतमै हो फेरि, र भोलि दिन उहाँलाई कल गर्ला, कल गरेपछि फेरि बहस होला, बहस भएपछि अदालत तपाईँको चित्त बुझ्यो भने उहाँले बाहिर राखेर पनि फेरि उहाँ आफ्नो मुद्दा लड्न सक्नुहुन्छ।
हो, हो, राज्यले प्रतिशोध साध्यो भन्दै गर्दा तपाईँको विश्लेषण के छ?
म मान्दै मान्दैन कुरा यो राज्यले प्रतिशोध साध्यो म मान्दै मान्दैन। किन मान्दैन भनेपछि यो मुद्दा भनेको तपाईँको तेस्रो पुस्ताको मुद्दा हो कि यो मुद्दा उठान भएको अहिले यो माओवादी पार्टीको मान्छेहरू लाज लाग्दैन भन्नुहोस् त। यो मुद्दा उठान भएको त प्रचण्ड गृहमन्त्री, प्रधानमन्त्री र नारायण काजी गृहमन्त्री हुँदाखेरि उठेको होइन भन्नुहोस् त।
हो।
अहिले उनीहरूले के भन्छ यसको विरोध गरिरहेको छन्, गर्नु हुने नि त यो त। त्यो बेला मुद्दा उठाउनुभयो, त्यो पछि रविजी आफै गृहमन्त्री हुनुभयो, त्यो बेला दबाव प्रभाव उहाँले प्रयोग गर्नुभयो भनेपछि त्यही कुरालाई लिएर त संसद ब्लक गरेको नि त कङ्ग्रेसले। र अहिले आएर तपाईँको मुद्दा उठाउनुभयो, त्यसले गर्दा मलाई के लाग्छ भनेपछि होला कहीँ राजनीतिक स्वार्थहरू होलान्, कुनै मुद्दा अरू पनि छ नि पूर्वतिर कता कता मुद्दाहरू, त्यहाँ शक्ति प्रयोगहरू भएको आफ्नो ठाउँमा छ।
हो।
तर एउटा चिज के हुन्छ भनेपछि जब पुलिसलाई तपाईँले फ्री ह्यान्ड इन्भेस्टिगेसन गर्न दिनुहुन्छ नि, यो त फेरि फाइनेन्सियल क्राइम हो, कम्प्लेक्स हुन्छ र यसका हङ्गामा यहाँ धेरै हुन्छन् कि फेरि त्यहाँ मनी लन्ड्रिङ पनि जोडेको छ।
त्यसमा कतै दबाब देख्नुहुन्छ तपाईँले? राजनीतिक दबाब?
म देख्दैन, म देख्दैन। यदि यहाँ त के थियो भनेपछि पोखरामा पनि मुद्दा हुँदाखेरि होइन दबाव आइरहेछ, उहाँले भित्र थुन्नुपर्छ, बाहिर आउनुभयो। काठमाडौँ पनि तपाईँले हेर्नुभयो, होइन होइन उहाँ चाहिँ भित्र जानुहुन्छ, यहाँ चाहिँ अदालतमा दबाब दिइरहेछ सरकारले, होइन, फेरि बाहिर आउनुभयो।
हो।
भैरवाको पनि त्यही भयो, आज थुन्ने हो कि भोलि थुन्ने हो कि गर्नुभयो, त्यहाँ पनि बाहिर आउनुभयो, होइन। त्यसले गर्दा के छ भनेपछि म देख्दैन, म देख्दैन।
यसमा के अरे राजनीतिक छैन त्यसमा। ठिक छ, उसो त हामी अन्तिममा छौँ। यतिखेर जुन अब संसद यता चल्दैछ, संसदमा के हुने भन्ने कुराहरू गर्दैछन्, कतिले भन्दैछन् संसद नै अवरोध हुन सक्छ, संसदमै हानथाप हुन सक्छ, यो लामो समयपछि र काण्डै काण्डहरूलाई चाहिँ बचाउँदै गर्दाखेरि चाहिँ यो सरकारले फेस नगरेर यता अध्यादेश मार्फत अगाडि बढेको कारणले पनि यो अवस्था आएको छ भन्दै गर्दा अबको आजको थोरै तपाईँको यी विगतका अध्ययन अनुसन्धानले के भन्छ?
होइन, नहोला, किनकि अहिले के छ भनेपछि योभन्दा पहिला त तपाईँले हेर्नुभयो बजेटको सुटकेस पनि लुछालुछ गरेको ठाउँ हो यो, भित्र भएका सोफा पनि तोडफोड गरेको ठाउँ हो यो, होइन। र एकचोटि मलाई याद छ यो सिंहदरबारभित्र संसद हुँदाखेरि माइक तोडेर हानाहान गरेको ठाउँ पनि हो, होइन। तर बिस्तारै के छ भने तपाईँको हाम्रो यहाँ हातपात गर्ने, मानिसहरूलाई कुटिहाल्ने, किनकि फेरि हामी समाजमा पनि जोडेका छौँ कि विरोध भए तापनि एकअर्कासँग नातेदार पनि छन्, एक यो पार्टीको मान्छे उता गएको छ, ऊ उता गएको छ, फेरि हाम्रो समाज के भनेपछि एकदम क्लोज निट समाज हो कि त्यो एक्सट्रिममा गएको म देख्दैन यहाँ, होइन।
हो। हो, छौँ। हो।
एकछिन क्षणिक रोषमा आउँछन्, त्यही भएको कुरा भाँच्छन्, होइन। त्यो भाँच्नुभन्दा पनि हाउस ब्लक होस् न, तर त्यसले के परिणाम दियोस्, होइन, विरोध चर्को होस्, त्यसले के परिणाम दियोस्, र जुन जनताले चाहेका छन् त्यो कुरा चाहिँ चर्को रूपले उठोस् त्यहाँ।
परिणाम दियोस्।
त्यो आवाज चाहिँ त्यो रासोपाले उठाउने हो कि राप्रपाले उठाउने हो कि, राप्रपा पनि छ नि त हाम्रा के भन्छन् के भन्छ जुम्लाको बाबु साहब छ नि त, चर्को रूपमा उठाउने, ज्ञान चर्को रूपमा उठाउँछ जुम्लाको बाबु साहबले, होइन, त्यहाँ छ नि त।
ज्ञानेन्द्र साई।
त्यो आवाज चाहिँ हामीले सुन्न पाऊँ। र जुन मैले भने नि व्हाइट बडीका इस्युजहरू भए या तपाईँको चियाका इस्युजहरू भए लगायत धेरै व्यतिथि छ नेपालको, धेरै करप्सनका इस्युजहरू छन् नि, त्यो इस्यु चर्को रूपमा उठेर समितिहरू गठन भएर तपाईँको यसमा छानबिन भएको कुरा चाहिँ हामीले भोलिको दिन सुन्न पाऊँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।